हुन्छ, हामी प्रभुको वचनमा जानेछौँ। प्रार्थना पनि भइसकेको छ। आज हामी परमेश्वरको ज्ञान बुद्धिको बारेमा केही कुराहरू वचनबाट हेर्नेछौँ। आज तपाईँ र म है एडभान्स संसारमा छौँ। यति टेक्नोलोजीहरूले होइन एकदमै काम गरिराखेको आज हामी संसारमा छौँ। आज हामी एउटा प्रभुलाई विश्वास गर्ने मानिसहरूलाई चुनौती दिने संसारसँग आज तपाईँ र म छौँ। झन् हामी एउटा जापान जस्तो देशमा छौँ। हेर्नुहोस् त, कति धेरै टेक्नोलोजीका कुराहरू, कतिवटा कुराहरू देख्दाखेरि पनि अचम्म लाग्छ, छक्क पर्छ है, यस्तो पनि भन्ने लाग्छ। आज त्यस्तो संसारमा तपाईँ र म छौँ। तर यदि हामीसँग सबै कुराहरू भएर पनि यदि परमेश्वरको ज्ञान बुद्धि त तपाईँ र मसँग छैन भने यो सबै कुराहरू व्यर्थ छ प्रियहरू, सबै व्यर्थ छ है। अनि धेरै जापानिज जो चाहिँ एकदमै परमेश्वरको भयमा, परमेश्वरको प्रेममा रहेको जापानिजहरूबाट म सुन्छु होइन, हेर्दाखेरि त जापान एकदमै तपाईँ र मलाई सबै कुराहरूले एकदमै समृद्ध लाग्छ। तर उहाँहरूले भन्नुहुन्छ हामीभन्दा तपाईँहरू धेरै माथि हुनुहुन्छ। के कुराले भन्नुभयो होला उहाँहरूले? एउटा धेरै कुराहरूले हामी तल हौँला, तर प्रभुको अनुग्रहले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ परमेश्वरले एउटा नेपाल देशमा होइन काम गरिराख्नु भएको छ। धेरै जापानको हिसाबमा नेपालीहरूले प्रभुलाई धेरै पाइराखेको छ, सायद त्यो कारणले गर्दाखेरि उहाँले त्यो एउटा आत्मिक कुराको कारणले गर्दाखेरि भन्नुभएको है। तर एउटा यदि हामीले त्यो कुराहरूलाई बुझ्दैनौँ भने है, आज हामीलाई चाहिँ अरू अरू कुराहरू पनि के लाग्छ, महत्त्वपूर्ण लाग्छ। तर हामीले एउटा याद गर्न पर्ने कुरा, संसारमा हामी एउटा ज्ञान बुद्धिमानी हुनको लागि हामीलाई सबैलाई मनपर्छ। तिनवटा कुराहरू विशेष गरी हामीले ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँ र मैले एउटा सामाजिक बुद्धिका कुराहरू, सामाजिक शिक्षाका कुराहरू हामीलाई थाहा हुन आवश्यक छ है। त्यसै गरी हामीलाई नैतिक शिक्षाको कुराहरू हामी जान्न आवश्यक छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा आज तपाईँ र मैले जान्नुपर्ने कुरा भनेको धार्मिक शिक्षा हो है। जुन कुराहरू चाहिँ के छ, एकदमै हाई छ, एकदमै त्यो कुराहरू चाहिँ शक्तिशाली कुराहरू छ। अनि आज हामी संसारका मानिसहरूभन्दा आज हामी प्रभुका जनहरू हेर्नुहोस् न, यो तिनवटै कुराहरू हामीले चाहिँ एउटा आर्जन गरेका मानिसहरू हौँ। यो तिनवटै कुराहरू चाहिँ हामी थाहा पाएका मानिसहरू हौँ। तर पनि हामी धेरै कुराहरूमा हामी पछाडि परिराखेका छौँ। धेरै कुराहरूले होइन हामी थिचिराखेका छौँ। हामी हितोपदेश 1 को हामी 20 देखि 33सम्म हेर्नेछौँ। सोलोमन राजाले आफ्नो जीवनमा होइन हितोपदेशको धेरै खण्डहरू, विशेष गरी सोलोमन राजाले लेख्नुभएको कुराहरू छ। बुद्धिको पुस्तक भनेर पनि हामी कुरालाई पाउँछौँ। उसले आफ्नो जीवनमा सबै कुराहरू गरिपठाए है। सोलोमन जति धनी र ज्ञानी मान्छे संसारमा कोही पनि छैन र हुनेवाला पनि छैन भनेर वचनले भन्छ। तर त्यस्तो व्यक्तिले आफ्नो जीवनमा असफल हुँदै गर्दाखेरि होइन, धेरै कुराहरू हुँदै गर्दाखेरि जुन लेख्नुभएको पुस्तकहरूलाई हामी पाउँदछौँ, उपदेशकको पुस्तकलाई पनि। र हितोपदेशको पुस्तकमा यसरी उहाँले भन्नुहुन्छ है, 1:20 देखि 33सम्म हामी पाठ गर्नेछौँ। यहाँ यसरी लेखेको छ, बुद्धिको तिरस्कार विरुद्ध चेतावनी। बुद्धि सडकहरूमा चर्को स्वरले कराउँछ, त्यसले आफ्नो आवाज बजारहरूमा उचाल्छ। होहल्लाले भरिएका गल्लीहरूका पर्खालमाथिबाट त्यो चिच्याउँछ। सहरका मूल ढोकाहरूमा यसरी त्यसले भाषण गर्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गर्दै रहने? यदि मेरो हप्की तिमीहरूले ग्रहण गरेको भए म आफ्नो हृदयका कुराहरू तिमीहरूसँग पोख्ने थिएँ र मेरा विचारहरू तिमीहरूलाई थाहा गराउने थिएँ। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरो सबै अर्तीलाई तिनीहरूले व्यवस्था गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेका हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेनी झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन्, तर म जवाफ दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन्, तर मलाई भेट्टाउने छैनन्। तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय नचाहेका हुनाले तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चितताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेका कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानी डरै बिना ढुक्क रहनेछन्। आमेन। है, वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको। बुद्धिको एउटा तिरस्कार गर्दाखेरि है, हामी चाहिँ एउटा परमेश्वरको एउटा ज्ञान बुद्धिमा नहुँदाखेरि हेर्नुहोस् त कति डरलाग्दो कुराहरू चाहिँ वचनले हामीलाई चाहिँ एकदमै स्पष्टसँग बताएको छ। बुद्धि चाहिँ सडकहरूमा कराइराखेको छ, बजारहरूमा चाहिँ है बुद्धिको कुराहरू छ। सबै कुराहरू चाहिँ के भइराखेको छ मण्डलीमा चाहिँ, अथवा हामी विश्वासीहरूलाई चाहिँ ज्ञान बुद्धिका कुराहरू, परमेश्वरको वचनका कुराहरू चाहिँ हामी सुनिराखेका छौँ, पढिराखेका छौँ, होइन, धेरै कुराहरू गरिराखेका छौँ। तर हामी जति ज्ञान बुद्धि हुँदै गयो हामी के भइराखेका छौँ? अटेरी हुँदै गइराखेका छौँ। जे गरे पनि हुन्छ भन्ने कुराहरू हामीलाई लागिराखेको छ। तर वचनले हामीलाई एकदमै स्पष्टसँग बताएको छ, बुद्धिको कुराहरू चाहिँ के भइरहेको सबैको लागि चाहिँ त्यो कुराहरू के छ? होसियारीको लागि, बचाउनको लागि, परमेश्वरमा चाहिँ एउटा फर्काउनको लागि चाहिँ त्यो कुराहरू चाहिँ सबैको लागि चाहिँ एकदमै खुल्लम खुल्ला छ है। तर जसले सुन्छ तिनीहरू धन्यका हुन्, जसले सुन्दैन तिनीहरू के को लागि योग्यको छ अरे? मारिनको लागि योग्यको छ। परमेश्वरले के गर्नुहुन्छ? तिरस्कार गर्नुहुन्छ। परमेश्वरले तिनीहरूको कुराहरूलाई सुन्नुहुने छैन है। उनीहरू आपद विपदमा पर्दाखेरि के गर्नुहुनेछ? म तिनीहरूको प्रार्थनालाई सुन्ने छैन, तिनीहरूको आवाजलाई म सुन्ने छैन। तपाईँले अब विचार गर्नुहोस्, यदि परमेश्वरले तपाईँ र मलाई छोड्नु भयो भने, यदि परमेश्वरले तपाईँ र मेरो आवाजलाई सुन्नु भएन भने के हुन्छ होला? के हुन्छ होला? परमेश्वरले नै हामीलाई त्याग दिनुभयो भने, हामी दुःख परेको बेलामा होइन, हामीले परमेश्वरलाई के भनेर विश्वास गरेका छौँ? उहाँ मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँ जब म समस्यामा पर्छु उहाँले मलाई सहायता गर्नुहुन्छ। हाम्रो विश्वास त त्यो हो नि। तर तपाईँ जब समस्यामा पर्नुहुन्छ, जब तपाईँले परमेश्वरलाई पुकार्नुहुन्छ, त्यतिखेर परमेश्वरबाट त्यो आवाज नै आउँदैन भने के गर्नुहुन्छ? कति डरलाग्दो कुरा छ। त्यही कारणले गर्दाखेरि हामीलाई सोलोमन राजाले भनिराखेका छन् है, यसरी परमेश्वर उहाँद्वारा बोलिराख्नु भएको छ। परमेश्वरको बुद्धिको कुराहरू चाहिँ एकदमै कति धेरै महत्त्वपूर्ण कुरा छ, कति धेरै हाम्रो लागि चाहिँ त्यो कुराहरू चाहिँ है एकदमै महत्त्वपूर्ण कुराहरू भनेर चाहिँ यसरी बताएको छ। त्यही कारणले गर्दाखेरि यहुदीहरूले आफ्ना नानीहरूलाई सानैदेखि किन व्यवस्थाको कुराहरू सिकाउँथ्यो त है? सानैदेखि हेर्नुहोस् त, एउटा सानो नानी जसलाई राम्रोसँग बोल्न पनि आउँदैन, उनीहरूलाई के गरिराखेको छ? वचनबाट सिकाइराखेको छ, व्यवस्थाको कुराहरू सिकाइराखेको छ। त्यो किन? किन भन्दाखेरि एउटा परमेश्वरको त्यो ज्ञान बुद्धि उनीहरूले प्राप्त गर्न सकुन्। संसारमा त हेर्नुहोस् त, ज्ञान बुद्धि त कति छ, मैले अघि पनि भनिसकेँ, तपाईँको हातमा नै संसार छ है, सबै कुराहरू तपाईँको हातमै छ, मोबाइलमै छ सबै कुराहरू, तपाईँले सबै कुराहरू पाउनुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरको एउटा ज्ञान बुद्धि, एउटा परमेश्वरमा हुने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुराहरू छ है। त्यही भएर हामीले एकदमै यो कुराहरूलाई ध्यान दिनुपर्ने कुराहरू छ। अर्को कुरा हामी हेर्छौँ भन्दाखेरि यो चाहिँ अब ज्ञान बुद्धि प्राप्त गर्ने कुराहरू चाहिँ त्यति सजिलो कुराहरू होइन प्रियहरू। मैले जुन तपाईँलाई ज्ञान बुद्धिको कुरा गर्दैछु, अघि पनि मैले तिनवटा बुद्धिको कुराहरू गरेँ, सामाजिक ज्ञान बुद्धिको कुराहरू, नैतिकका कुराहरू, धार्मिक कुराहरू होइन। आज मानिसहरूले, विशेष गरी संसारका मानिसहरूले सामाजिक र नैतिक कुराहरूलाई नै बढी ध्यान दिन्छ है। धार्मिक कुराहरू पनि उनीहरूले गर्छन्, तर पनि त्यो चाहिँ साँचो एउटा धार्मिकताको कुराहरू होइन, परमेश्वरबाट गरेका कुराहरू होइन होइन। एउटा चाहिँ उनीहरूको एउटा विश्वास त छ धार्मिक कुराहरूप्रति, तर पनि उनीहरूले के गरिराखेका छन्? परमेश्वरलाई नचिनेको कारणले गर्दाखेरि आफ्नै कुराहरू, आफ्नै त्यो एउटा मन, त्यो मन गढन्ते कुराहरू होइन, विभिन्न एउटा परमेश्वरको प्रेरणाबाट नलेखेका विभिन्न अरू कुराहरूबाट उनीहरूले चाहिँ त्यो कुराहरूलाई के गरिराखेका छन्? आर्जन गर्न खोजिराखेको छ। तर आज तपाईँ र म भनेको के हो त? हामी परमेश्वरका जन।
आज परमेश्वरको त्यो धार्मिक कुराहरू हेर्नुहोस् त, धर्मशास्त्र बाइबल आज तपाईँ र मसँग छ। सबै कुराहरू आज परमेश्वरले हामीलाई दिनुभएको छ। यति गहिरो कुरा हामीलाई दिनुभएको छ उहाँले। भनेपछि आज तपाईँ र म झन् कति एउटा बुद्धिमानी हुनुपर्ने कुराहरू छ है, कति धेरै हामी बुद्धिमानी हुनुपर्ने कुराहरू। अनि हामी प्रभुका जनहरू है, हितोपदेश 1:7 पनि भन्छ, परमेश्वरको भय नै के हो त? ज्ञानको सुरु हो। परमेश्वरको भय नै। हामी यदि परमेश्वरको भय राख्छौँ भने, परमेश्वरलाई यदि हामी आदर गर्छौँ भने है, तपाईँ र म चाहिँ एउटा ज्ञानी मान्छे हो, तपाईँ र म चाहिँ एउटा असल मान्छे हो बाइबलले भनेअनुसार। यदि हामीसँग परमेश्वरको भय छैन होइन, हामी आफ्नै ज्ञान बुद्धिमा हामी गर्छौँ भने त्यो सबै कुराहरू के छ त? व्यर्थ छ। अर्को कुरा, हामी धेरैचोटि ज्ञान बुद्धिको कुराहरू गर्दै गर्दाखेरि हामीलाई संसारको ज्ञान बुद्धि नचाहिने भन्ने कुराहरू होइन है। कसैले ज्ञान बुद्धि प्राप्त गर्नको लागि तैँले सबै कुराहरू खर्च गर भनेर भनेको छ, तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले संसारको ज्ञान बुद्धि हासिल गर्नु राम्रो हो, त्यो सबै कुराहरू, त्योभन्दा पनि माथि कुरा चाहिँ हामीले धार्मिक कुराहरू, परमेश्वरको वचनका कुराहरू, परमेश्वरबाट आउने ज्ञान बुद्धिका कुराहरू, पवित्र आत्माले हामीलाई सिकाउने कुराहरू चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। जब तपाईँ एउटा गाह्रो अवस्थामा पर्नुहुन्छ, जब तपाईँ एउटा समस्यामा पर्नुहुन्छ, त्यतिखेर तपाईँले के गर्नुहुन्छ, के कुरालाई प्रायोरिटी दिनुहुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। होला तपाईँले होइन, अब त्यतिखेर अब एकदमै तपाईँको जतिखेर पनि तपाईँलाई एडभाइस दिने क्रिस्चियन साथीहरू नै हुन्छन् भन्ने छैन नि त। कहिलेकाहीँ नन क्रिस्चियन मान्छेहरू पनि हुन्छ। हामी धेरैचोटि अब होइन अरू मानिसहरूसँग पनि हामी कारोबार गरिराखेका हुन्छौँ। कतिचोटि हामीले आपद विपद पर्दाखेरि होइन हामी धेरै अरू मानिसहरूसँग पनि सरसल्लाह लिइराखेका हुन्छौँ, त्यो राम्रो कुरा छ। तर तपाईँ र म जब एउटा गाह्रो अवस्थामा पुग्छौँ त्यतिखेर हामीले कुन कुरालाई चाहिँ एउटा फाइनल रूपमा हामीले चाहिँ एउटा महत्त्व दिन्छौँ भन्ने चाहिँ सबैभन्दा एउटा है त्यो चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यतिखेर हामीले परमेश्वरको कुरालाई, परमेश्वरको वचनलाई, हामीले प्रार्थनाका कुराहरूलाई होइन, वचनबाट परमेश्वरले मलाई के भन्नुहुन्छ यो अवस्थामा, प्रभुका जनबाट मलाई के एडभाइस दिनुहुन्छ, त्यो चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो। यदि हामीले त्यो कुराहरू गरेनौँ, आफ्नै मनमानी गऱ्यौँ होइन, संसारको कुराहरूमा हामी भर पर्छौँ भने प्रियहरू तपाईँ र मैले चाहिँ अझै हामी एउटा परमेश्वरको एउटा ज्ञान बुद्धिलाई हामीले युज गर्न सकिरहेको छैनौँ, हामी आफैमा भर परिराखेका छौँ। होला कतिवटा कुराहरू तपाईँको त्यहाँ एउटा राम्रो हुँदै जाला होइन, तर तपाईँ एक दिन अवश्य पनि फस्नुहुन्छ। त्यो कुरा चाहिँ मैले भनेको होइन। यदि हामीले परमेश्वरको कुराहरूलाई हामीले यदि फर्स्ट प्रायोरिटी दिँदैनौँ भने है तपाईँ र म चाहिँ धोकामा पर्छौँ। त्यही कारणले गर्दाखेरि त परमेश्वरले हेर्नुहोस् त, यीशु ख्रीष्टले विशेष गरी निकोदेमसलाई के भन्नुभयो? निकोदेमस हामीलाई सबैलाई थाहा छ नि कस्तो खालको व्यक्ति हो भन्ने कुरो होइन। ऊ त हेर्नुहोस् त एउटा त्यो सभाघरको एउटा सदस्य, एउटा कति एउटा ऊ चाहिँ एउटा मान इज्जतले भरिएको एउटा गुरु। अझ यीशु ख्रीष्टले त भन्नुभयो तिमी त एउटा गुरु हौ, सबैले मान्ने एउटा गुरु हौ, शिक्षक हौ है, तिमी त अरूलाई सिकाउँछौ। तर प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा उसले के बुझ्न सक्यो त? प्रभु यीशु ख्रीष्टले के भन्नुभएको थियो त्यहाँ? नयाँ जन्मको बारेमा भन्नुभएको थियो। त्यही भएर संसारको ज्ञान बुद्धि हामीलाई चाहिन्छ प्रियहरू, नचाहिने होइन, तर सबैभन्दा माथिको कुरा भनेको एउटा धार्मिक कुराहरू हो है। सबै कुराहरूभन्दा चाहिँ के छ, यदि निकोदेमसले त्यो नयाँ गरी जन्मेन भने चाहिँ तिमीलाई व्यर्थ छ प्रभुले भन्नुभयो क्या। तिमीसँग होला मान इज्जत छ, सबै कुराहरू छ, तर तिमीले चाहिँ त्यो नयाँ जन्मको बारेमा तिमीले थाहा पाएनौ भने त्यो चाहिँ तिम्रो लागि व्यर्थ हो भनेर त्यो प्रभुले भनिदिनु भयो। त्यही भएर हामीले संसारको ज्ञान बुद्धि हामीलाई चाहिन्छ, तर सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई परमेश्वरको त्यो ज्ञान बुद्धि यदि भएन भने प्रियहरू है हामी एउटा समस्यामा पर्छौँ। अनि हामी धेरैचोटि के गर्छौँ भन्दाखेरि हामीलाई धेरै कुराहरू गर्न मनपर्छ है, धेरै कुराहरू गर्न हामीलाई मनपर्छ, त्यो राम्रो कुरा हो, हामीले गर्नु पनि पर्छ। तर हामीले एउटा याद गर्नुपर्ने कुराहरू, त्यो सबै कुराहरू तपाईँ र मलाई गर्न मन लाग्छ, हामी सफलता हासिल गर्न हामीलाई मन लाग्छ, त्यो सबै कुराहरू चाहिँ कहाँबाट आउने हो? परमेश्वरबाट नै आउने हो। धन मान इज्जत भन्ने कुराहरू परमेश्वरबाट नै आउने हो। यदि हामी परमेश्वरको भय मान्छौँ, परमेश्वरलाई आदर गर्छौँ, हामी उहाँको ज्ञान बुद्धिमा हिँड्छौँ भने परमेश्वरले तपाईँ र मलाई सबै कुराहरूले भर्नुहुन्छ प्रियहरू, त्यसमा कुनै दुई मत छैन। हामीले विशेष गरेर होशे 4:6 पनि हेर्छौँ भने त्यहाँ होशिया आफै पनि एउटा है एकदमै ऊ समस्यामा छ, के गर्ने कसो गर्ने, एकदमै आपद विपद परिरहेको छ, एकदमै गाह्रो अवस्थामा छ। उसले पनि धेरै कुराहरू परमेश्वरलाई त्यहाँ चाहिँ भनिराखेको छ। तर परमेश्वरले जब उसलाई ज्ञान बुद्धि दिनुहुन्छ, होशेको पुस्तक सायद सबैले पढ्नु भएको छ, सबैलाई थाहा छ होइन। ऊ आफै परमेश्वरलाई चाहिँ उसले के गरिराखेको छ, वाद विवाद गरिराखेको छ, परमेश्वरलाई शङ्का गरिराखेको छ। तर जब परमेश्वरले उसँग बोल्नुहुन्छ, जब परमेश्वरले उसलाई ज्ञान दिनुहुन्छ, अनि उसले के भन्छ ऊ आफैले है, मेरो प्रजा ज्ञानको कमीले नष्ट भएका छन्। हेर्नुहोस् त, मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएका छन् भनेर उसले भन्छ। त्यो जब उसलाई परमेश्वरले त्यो प्रकाश दिनुहुन्छ, जब परमेश्वरले उसलाई त्यो आवाज दिनुहुन्छ, अनि उसको के भएको छ त, त्यो आँखाहरू खुलेको हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरको त्यो एउटा ज्ञान बुद्धि चाहिँ हाम्रो जीवनमा कति धेरै एउटा महत्त्वपूर्ण छ। कसैले पढिदिनुहोस् न, होशे 4:6 पढिदिनुहोस् त।
मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिमीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
हेर्नुहोस् त, कति डरलाग्दो कुरा छ। यो कुरा सुरुमा होशेलाई थाहा भइराखेको थिएन होइन। जब परमेश्वर उसँग बोल्नुहुन्छ अनि उसले भन्छ कि परमेश्वरको त्यो ज्ञानलाई एउटा तिरस्कार गर्दाखेरि है, परमेश्वरको बुद्धिलाई तिरस्कार गर्दाखेरि त्यसबाट आउने डरलाग्दो परिणाम चाहिँ उसले थाहा गरेको कुराहरू हामी यहाँ देख्न सक्छौँ। त्यही भएर तपाईँ र मैले के कुरालाई प्रायोरिटी दिन्छौँ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रियहरू। आज तपाईँ र मैले छान्न सक्ने कुराहरू धेरै छ संसारमा है, धेरै कुराहरू छ। झन् हामी त यस्तो एउटा विकसित देशमा छौँ है, हामीलाई धेरै कुराहरू गर्न मन लाग्छ यतिखेर। हेर्नुहोस् त, यही उमेरमा हो जे गरे पनि हामीले धेरैचोटि चाहिँ हामीले याद गर्नुपर्छ कि म को हुँ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि बाइबलले पनि त्यही भन्छ है, बुद्धिलाई चाहिँ अँगाल, किन, खोजी गर, चासो गर, त्यो कुरालाई चाहिँ आफ्नो गलामा बाँधेर राख भनेर भन्छ बुद्धिको कुराहरूलाई। अनि अघि मैले जसरी हितोपदेशको पुस्तक पढेँ, सोलोमन राजाको बारेमा त हामी सबैलाई थाहा छ होइन। एउटा जवान मानिस त्यस्तो अवस्थामा चाहिँ उसले एउटा के त जिम्मेवारी सम्हाल्नु परेको छ। सुरुमा त हेर्नुहोस् न, कस्तो आफूलाई एउटा नम्र बनाएको छ उसले। प्रभु म यति धेरै मान्छेलाई म कसरी डोर्याउन सक्छु होइन, कस्तो उसले एउटा आफूलाई एउटा नम्र पारेको छ। परमेश्वरले उसको नम्रता देखेर परमेश्वरले के गरिदिनु भयो त, सबै कुराहरूले भरिदिनु भयो। तर पछि गएर उसको जीवनलाई तपाईँले याद गर्नुहोस्, जब आफ्नै ज्ञान बुद्धि उसले लगाएको छ नि है, त्यसपछि उसको जीवनमा विनाशका कुराहरू सुरु हुन लागेको छ। हामीले सबै कुराहरू गर्नुपर्छ, मैले गर्नु हुँदैन भन्न खोजेको होइन, तर परमेश्वरको ज्ञान बुद्धिमा यदि हामीले गर्दैनौँ, यदि परमेश्वरको भयमा हामीले गर्दैनौँ भने त्यो सबै कुराहरू व्यर्थ छ प्रियहरू। अनि हामीले आदम र हव्वाको बारेमा पनि थाहा छ हामीलाई होइन। परमेश्वरले त भन्नुभएको थियो नि त, बुद्धि त दिनुभएको थियो नि त, तिमीहरूले यो खानु हुँदैन है, तिमीहरू जुन दिन खान्छ तिमीहरू मर्छौ। तर शैतानले के भनेको छ, तिमीहरू मर्दैनौ है, तिमीहरूले खायो हुन्छ परमेश्वर जस्तो तिमीहरू देख्न सक्छौ। अनि उसलाई के भएको छ, लोभ लागेको छ, खाउँ खाउँ होइन लागेको छ भनेको छ नि त बाइबलले त, एकदमै चाख लागेको छ भनेको छ नि त। त्यसको परिणाम के भयो हामी सबैलाई थाहा छ, जुन कुराहरू अहिले पनि हामी भोगिराखेका छौँ। प्रियहरू, संसार डरलाग्दो छ। त्यही भएर तपाईँ र म यदि परमेश्वरको त्यो ज्ञान बुद्धिले हामी भरिँदैनौँ भने है, तपाईँ र म त्यो एउटा खाडलमा पर्छौँ। अनि प्रभुको वचनले त्यही भएर हामीलाई घरिघरि चेतावनी दिइराखेको छ है।
तिमीहरू चाहिँ कमजोर छौ, तिमीहरू चाहिँ दुर्बल छौ, तिमीहरू आफैमा सिद्ध छैनौ। प्रभुले त्यही भएर त हामीलाई बोलाउनु भएको होइन, हामीलाई चुन्नु भएको उहाँले। त्यही भएर परमेश्वर बिना हामी केही पनि होइनौँ प्रियहरू। हामीले मत्ती 25 अध्यायमा हेर्छौँ भने त्यहाँ ख्रीष्ट येशू आफैले हेर्नुहोस् त, त्यो अन्तिम समयमा जब उहाँ स्वर्गारोहण हुनुभन्दा अगाडि उहाँले बोल्नुभएको शब्द हो त्यो। उहाँले त्यहाँ एउटा दृष्टान्तद्वारा बोल्नु भएको छ। उहाँले त्यहाँ सिक्काको बारेमा त्यहाँ दृष्टान्त भन्नुभएको छ। एकजनालाई पाँच सिक्का दियो, एकजनालाई 2 सिक्का, एकजनालाई 1 सिक्का दियो। उसको मालिक चाहिँ के गरेको छ? टाढा गएको छ। तर त्यो 5 सिक्का पाउनेले के गरेको छ? 5 सिक्का नै कमाएको छ। 2 सिक्का पाउनेले 2 सिक्का कमायो। 1 सिक्का पाउनेले के गरेको छ? माटोमा लगेर गाडेको भनेको छ, होइन? तर पछि गएर त्यहाँ प्रभु येशूले के भन्नुहुन्छ? यसो सोद्धाखेरि हाम्रो एउटा मानवीय सोचले सोद्धाखेरि त उसले राम्रो गरेको छ नि त, मैले हिसाब दिनुपर्छ मेरो मालिकलाई, सायद अब होइन यो त मैले खर्च गरी पठाउँछु होला, मैले त पछि मेरो मालिकलाई हिसाब दिनुपर्छ। उसले हेर्नुहोस् आफ्नो बुद्धि लगाएको छ क्या। तर प्रभुले भन्नुहुन्छ धिक्कार त्यसलाई, त्यसबाट खोसिनेछ। त्यही भएर है प्रभुको वचनलाई चाहिँ तपाईँले मैले सधैँ हामीले पहिलो एउटा स्थान दिनुपर्ने कुराहरू। अनि यो वचनहरू तयार गर्दै गर्दाखेरि प्रभुले मलाई एउटा मलाई शब्द दिनुभयो, बुद्धिमानी मानिस चाहिँ त्यो हो है जसले चाहिँ संसारको कुरालाई चाहिँ स्वर्गीय अनन्तको आशिष, संसारको त्यो कुराहरूबाट चाहिँ, संसारको कुराहरूबाट चाहिँ स्वर्गीय त्यो आशिषलाई चाहिँ ग्रहण गर्छ कि। बुझ्नुभयो? संसारको कुराहरूबाट चाहिँ उसले चाहिँ अब स्वर्गीय कुराहरूलाई चाहिँ के गर्छ? उसले आशिषमा बदल्छ। तपाईँ र म संसारमा हुँदै गर्दाखेरि होइन, हामीलाई सामाजिक शिक्षा पनि चाहिन्छ, नैतिक शिक्षा पनि चाहिन्छ। त्यो कुराहरू हामी के गर्छौँ? समाज संसारबाट नै हामी पाउँछौँ। तर त्यो कुराहरूबाट अब तपाईँ र मैले गर्नुपर्ने कुरा भनेको के हो त? अब हामीले आशिषका कुराहरूलाई, त्यो अनन्तसम्म रहिराख्ने कुराहरूलाई चाहिँ त्यो कुराहरूबाट चाहिँ हामीले प्राप्त गर्नको लागि चाहिँ तपाईँ र मैले युज गर्नुपर्छ प्रियहरू। यहाँ समस्या चाहिँ के छ भन्दाखेरि हामीले उल्टो गरिराखेका हुन्छौँ है। विश्वासीहरूले चाहिँ एउटा ज्ञानको कमीले, अघि मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ। हेर्नुहोस् त, हामी सबै कुराहरू जानेर बुझेर पनि आज प्रभुका जनहरू त कति एउटा ज्ञानी बुद्धिमानी हुनुपर्ने है, संसारलाई एउटा हाँक्न पर्ने, हुन त हाँकिराखेका छन्, तर पनि हाम्रो नेपाली मण्डलीहरूमा अझै पनि कमी कमजोरीहरू छ प्रियहरू, हामीमा अझै पनि कमजोरीहरू छ। आज तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ संसारका कुराहरूलाई चाहिँ हामीले एउटा स्वर्गीय कुराहरूलाई है त्यो आशिषसँग चाहिँ हामीले पाउनको लागि चाहिँ हामीले त्यो कुरामा तपाईँ र म चाहिँ पुग्नुपर्ने हुन्छ। त्यही भएर त येशू ख्रीष्टले भन्नुभयो स्वर्गमा आफ्नो धन सम्पत्ति थुपार। त्यो भनेको के हो? तपाईँ र मैले नेपालमा मनी ट्रान्सफर गरे जस्तो हो र? त्यही भन्नुभएको हो उहाँले, स्वर्गमा धन सम्पत्ति थुपार। ए त्यसो भए अब स्वर्गमा पुरै पैसा पठाउनु पर्यो अरे, त्यो भन्नुभएको उहाँले है। आज तपाईँ र मैले साँच्चै नै प्रभुले भन्नुभयो भएको जस्तै स्वर्गमा हामीले धन सम्पत्ति थुपार्न पर्ने कुराहरू छ। अनि बुद्धिमान मानिस याकुबलाई तपाईँले देख्नुहुन्छ। याकुब र एसाबको बारेमा तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। एसाब दाइ हो, याकुब भाइ हो, तर पनि अधिकारको कुरामा हेर्नुहोस् त के भएको छ। अघि मैले भनेको कुरालाई हामीले के गर्नुपर्ने थियो खास त? संसारको कुराहरूबाट स्वर्गीय आशिषलाई चाहिँ हामीले ग्रहण गर्नुपर्ने हो कि बुद्धिमानी मानिसले चाहिँ। तर बिचरा एसाबले के गर्यो? उसले चाहिँ अब आशिष परमेश्वरबाट पाएको हो नि त, उसको ज्येष्ठ अधिकार त उसले बेचिदियो कि। संसारको कुरा भनेको अब उसको त्यो एक पेट खाना उसले बेचिदियो, मलाई त्यो चाहिँदैन। तर उसले बिचरा अब पछि जति त्यो रोए पनि है, उसले त पछि गएर उसको आँखा खुल्यो नि त, त्यो उसले पायो त। अहिले हेर्नुहोस् त बाइबलले के भन्छ, अब्राहम इसाक एसाबको परमेश्वर हो, याकुबका परमेश्वर। तर मण्डली आज हामीले एकदमै बुझ्नुपर्छ प्रियहरू है। हामी आफ्नै कतिवटा कुराहरू हामी लाद्दाखेरि, एसाबले हेर्नुहोस् त आफ्नै कुरा लाद्दाखेरि के भएको छ, डरलाग्दो कुराहरू भयो उसको जीवनमा।
रुनु विलाप गर्नु बाहेक उसको जीवनमा अब केही पनि छैन। होला याकुबले त्यहाँ चलाकी गरेको छ होइन, तर पनि उसले के गरेको छ, एउटा परमेश्वरको एउटा कुरालाई उसले खोजेको छ कि त्यो अधिकार भनेको परमेश्वरबाटको थियो, त्यो कुरालाई उसले चाह गरेको छ। होला उसको त्यो एउटा गर्ने शैलीहरू त्यहाँ गलत छ, परमेश्वरले पछि गएर उसलाई त्यहाँ के गर्नु भएको छ, सुधार गर्नु भएको त छ। त्यो किन सुधार गर्नुभयो भन्दाखेरि उसमा एउटा परमेश्वरको के एउटा हृदयहरू एसावमा भन्दा याकुबमा हामी पाउँछौँ धेरै कुराहरू। त्यही भएर आज तपाईँ र मैले कुन कुरालाई एउटा प्रायोरिटी दिइराखेको छौँ, त्यो चाहिँ सबैभन्दा एउटा महत्त्वपूर्ण कुराहरू छ। त्यही भएर भजनकारले भन्छ 84:10 है, दुष्टको पालमा बस्नुभन्दा परमेश्वरको भवनको ढोके हुन्छु म। हेर्नुहोस् त, त्यसै भनेको छैन यो कुराहरू। अनि हामीले विशेष गरेर परमेश्वरको त्यो बुद्धि भनेको चाहिँ आफूलाई एउटा नम्र पारेर परमेश्वरलाई चाहिँ एउटा पहिलो स्थान दिनु हो प्रियहरू है। हामी धेरैचोटि बुद्धिको कुरा गर्छौँ, बुद्धि चाहिँ के होला, कसो होला, के गर्यो भने चाहिँ बुद्धि, म बुद्धिमानी मान्छे, हामी धेरैचोटि बुद्धि पाउनको लागि हामी धेरै कुराहरू गर्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई एउटा पहिलो स्थान दिने कुराहरू, परमेश्वरको भयमा रहने कुराहरू चाहिँ बुद्धिको कुराहरू हो प्रियहरू। यदि हामी परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, परमेश्वरको यदि भयमा हुन्छौँ, हिँड्छौँ भने तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ, धेरै कुराहरू आउँछ हाम्रो जीवनमा, धेरै कुराहरू आउँछ। तर यदि तपाईँ र म परमेश्वरको भयमा छौँ भने त्यो संसारको कुराले हामीलाई फरक पार्दैन है। मान्छेले देखुन् या नदेखुन् फरक पार्दैन प्रियहरू। कसैले तपाईँलाई एउटा कुनामा लगेर है, एउटा अनैतिक कामको लागि भाइ बहिनी तिमीले यो गर्नु पर्यो, म तिमीलाई यति पैसा दिन्छु भनेर भन्छ भने तपाईँ के गर्नुहुन्छ? पैसाको लोभमा पर्नुहुन्छ? सायद संसारमा भएको भए पक्कै पनि हामी लोभमा पर्थ्यौँ होला। हामीले प्रभुलाई चिनेको कारणले गर्दाखेरि होइन, यो पैसा हाम्रो लागि केही पनि होइन। त्यही भएर हामीले धेरै एउटा याद गर्नुपर्ने कुरा है, एउटा परमेश्वरलाई जब हामी एउटा पहिलो स्थान दिन्छौँ, परमेश्वरले हाम्रो जीवनमा एउटा अचम्म काम गर्नुहुन्छ। अनि एकजना दिदी हुनुहुन्छ, एउटा जापानिज दिदी, हाम्रो मण्डलीमा पनि आइराख्नुहुन्छ, सबैले चिन्नुहुन्छ तपाईँहरू धेरैजनाले। अस्ति भर्खरै उहाँको जीवनमा एउटा घटना घटेको रहेछ। उहाँले चाहिँ गाडी चलाउँदै गर्नुहुँदाखेरि त्यो एउटा हिँड्दै नहिँडेको बाटोमा उहाँ जानुभएको रहेछ, अलिकति हतार भएर। अनि त्यो चाहिँ वान वे मात्रै रहेछ त्यो बाटो, घरको नजिकै हो, उहाँको घरको नजिकै, तर कहिले पनि त्यो बाटो हिँडेको छैन। तर हतार भएको कारणले म चाँडै पुग्छु भन्नको लागि चाहिँ उहाँ जानुभएछ त्यो बाटो। जाँदा जाँदै गर्दाखेरि चाहिँ अब बाटो टुङ्ग्यो, छैन बाटो है। अनि अब के गर्ने, अतालिनु भएछ। तर ठ्याक्कै त्यहीँ छेउमा चाहिँ मान्छेको घर हो, गेट मान्छेकै अब एउटा पर्सनल घर हो, गेट हो होइन। अनि अब फर्किनको लागि अब छैन बाटो, एकदमै साँघुरो छ। अनि उहाँले चाहिँ सोच्नु भएछ अब त्यो गेटहरू पनि लगाएको छैन त्यहाँ, अब केही त्यस्तो अब बारहरू छैन होइन। अनि अब त्यहाँ चाहिँ म गाडी घुसाएर चाहिँ म ब्याक गरेर म फर्किन्छु भनेर उहाँले सोच्नु भएछ। अलिकति हतार अब होइन, मान्छेको घरमा त्यसरी छिर्दाखेरि उहाँलाई सायद मान्छेले देखेर मलाई के भन्छ भनेर उहाँले छिटो छिटो गर्नुभयो होला। त्यो ब्याक गर्दाखेरि चाहिँ सानो पोल थियो अरे है। अनि सानो पोल भएपछि चाहिँ त्यो पोलमा गएर चाहिँ उहाँले ब्याक गर्दाखेरि आफ्नो गाडी चाहिँ त्यहाँ ठोकिएर अनि गाडी अगाडि पनि नजाने पछाडि पनि नजाने भएछ क्या। अनि अब के गर्ने, एकदमै फसाद पऱ्यो, मान्छेको घरमा त्यस्तो भयो। अनि त्यसपछि उहाँले अब त्यहाँ चाहिँ अब पुलिसहरूलाई पनि बोलायो होइन। अनि उहाँले एउटा बुद्धिको कुरा चाहिँ गर्नु, अब हुन त अब जापानिजहरूलाई त्यो कुरा चाहिँ अब सानैदेखि सिकाउँछ अरे, हुन त अब हामी नेपालमा नै गर्छौँ। अब उहाँ हेर्नुहोस् त, एउटा 40-50 वर्षको मान्छे हो, त्यो समस्या उहाँ आफैले पनि डिल गर्न सक्नुहुन्थ्यो नि त। तर उहाँले के गर्नुभयो, आफ्नो बुवालाई बोलाएर चाहिँ लानुभएछ। जापानमा चाहिँ के छ अरे भन्दाखेरि जब एउटा छोराछोरी गल्ती गर्छ, अब हाम्रो नेपालमा चाहिँ एउटा सानोतिनो अब बच्चाहरूले गर्यो भने चाहिँ त्यो गर्छ होइन, अब ठुलोले गर्यो भने त अब हामी आफै गरिहाल्छौँ नि भन्ने ऊ हुन्छ। जापानमा चाहिँ आफ्नो बाबु आमाले गएर चाहिँ एउटा एकदमै माफी माग्ने कुराहरू। अनि उहाँको बुवा चाहिँ लगभग 15 मिनट जति हिँडेर, अब एकदमै वृद्ध हुनुहुन्छ, मैले भेटेको छु, बिरामी पनि हुनुहुन्छ, त्यो सकि नसकी यस्तो गर्मीमा गएर चाहिँ उहाँले मेरो छोरीले यसरी गल्ती गर्यो, मलाई हामीलाई माफ गरिदिनुहोस् भनेर चाहिँ उहाँको बुवाले चाहिँ माफ माग्नु भयो अरे। त्यो भनेको एउटा के हो, बुद्धिको कुराहरू हो। उहाँले पनि त्यहाँ क्षमा माग्न सक्नुहुन्थ्यो नि त, तर एउटा बाउले गएर जब त्यो गल्तीलाई स्वीकार गरिदिन्छ है, त्यो एउटा व्यक्तिले चाहिँ त्यहाँ अझै कुरालाई चाहिँ होइन उनीहरूले एउटा आत्मसात गरी लिन्छ भनेर त्यो एउटा गरेको एउटा त्यो मान्छेको निम्ति होइन मलाई चाहिँ उसले क्षमा दिन्छ भन्ने एउटा कुरा पनि हो। अर्को आदर भनेको चाहिँ आफ्नो बुवालाई एउटा उसले आदर गरेको कुरा हो, आफ्नो प्यारेन्ट्सलाई गरेको आदर हो है। आज संसारको मान्छेले त त्यो कुराहरू गर्छ भने आज तपाईँ र म झन् एउटा परमेश्वरको जन भएको कारणले गर्दाखेरि है आज हामीले एकदमै होसियारी हुनुपर्ने कुराहरू छ। अनि एकजना बहिनीको बुवाले पनि मलाई भर्खरै हो कल गर्नुभएको थियो। अनि उहाँले भन्नुभयो, मेरो छोरी यसरी तपाईँको चर्चको छेउमै आएको रहेछ, अब धेरै कुराहरू त अब स्ट्रगल गर्नै पर्छ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अब चर्चको कुरा हो, तपाईँले मेरो छोरीलाई चाहिँ कसरी हुन्छ उसलाई चाहिँ आत्मिक रूपमा चाहिँ डोराइदिनुहोस् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो कुराहरू सुन्दै गर्दाखेरि अनि मैले त्यो बहिनीलाई भने, तपाईँको बुवासँग मेरो कुरा भएको थियो, अनि तपाईँको बुवाले चाहिँ यस्तो यस्तो कुराहरू भन्नुभएको थियो, बहिनी तपाईँले साँच्चै नै एउटा असल बाउ पाउनु भएको रहेछ भनेर मैले त्यो बहिनीलाई भने है। एउटा आफ्नो एउटा प्यारेन्ट्सले हेर्नुहोस् त त्यसरी एउटा वास्ता गरेर अब होइन एउटा भर्खरको छोरी हो, छोरी तिमीले यो यो गर है, यस्तो यस्तो गर है, अब यहाँ त सबै पढेकै मान्छे त आउँछ नि होइन, तिमीले यो यो गर भनेर पनि आफ्नो छोरीलाई उहाँले भन्न सक्नुहुन्थ्यो नि त। तर किन एउटा मण्डलीको पास्टरलाई नै उहाँले त्यो कुराहरू भन्दै हुनुहुन्छ? एउटा बुद्धिमानी बाउले चाहिँ त्यो गर्छ क्या। त्यही भएर एउटा बुद्धि भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण छ प्रियहरू है। त्यही भएर बाइबलले हामीलाई एउटा बुद्धिमानी हुनको लागि सिकाउँछ। अनि संसारमा एउटा पिएचडी हासिल गर्नु, विभिन्न डिग्री हासिल गर्नु मात्रै बुद्धिको कुरा होइन प्रियहरू, संसारको मान्छेले त्यो लिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा परमेश्वरलाई एउटा आदर गर्ने कुराहरू, परमेश्वरलाई एउटा प्रेम गर्ने कुराहरू, त्यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा हो है। र अन्तिममा एउटा हामीले होइन बुद्धिको धेरै कुराहरू गऱ्यौँ। आज तपाईँ र म साँच्चै नै एउटा बुद्धिमानी मानिसहरू हौँ भने तपाईँ र मैले परमेश्वरलाई एउटा पहिलो स्थान दिनुपर्छ। एउटा हामीले आफूलाई एउटा नम्रतामा राख्ने कुराहरू, बुद्धिमान मानिसले जहिले पनि के गर्छ, आफूलाई एउटा नम्रतामा राख्छ। एउटा परमेश्वरको शिक्षामा है एउटा वृद्धि हुने कुराहरू, परमेश्वरको बारेमा अझै जान्ने कुराहरू, परमेश्वरको एउटा भयमा रहने कुराहरू चाहिँ त्यो कुरालाई चाहिँ उसले के गर्छ त, चाह गर्छ एउटा बुद्धिमान मानिसले। त्यही भएर हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्छ, धेरै कुराहरूमा है तपाईँ र मैले आफूलाई एउटा सतर्क गराउनुपर्छ। आज तपाईँ र म बुद्धिको कुरा गर्दै गर्दाखेरि आज संसारको बुद्धिको कुराहरूमा तपाईँ जानुहोस्, तपाईँले मान्छेलाई भन्नुहोस् है, तपाईँसँग धेरै मान्छेहरू जोडिन्छ। तर जब तपाईँले बाइबलको बुद्धिको कुराहरू, परमेश्वरको बुद्धिको कुरा गर्नुहोस् त, तपाईँ एउटा मान्छे टाढिन्छ, तपाईँ एउटा मान्छे टाढिन्छ, तपाईँ एक्लै हुन्छ। बाइबलमा यस्ता धेरै घटनाहरू हामी देख्न सक्छौँ है। हामीले भर्खरै यर्मियाको पुस्तकलाई हामीले बाइबल अध्ययनबाट सकायौँ, त्यहाँबाट पनि म धेरै आशिषित भएँ त्यो पुस्तकहरू अध्ययन गर्दै गर्दाखेरि। अनि मैले त्यो कुराहरू पाएँ। त्यहाँ पनि यर्मिया अगमवक्तालाई चाहिँ परमेश्वरले के भन्नुभएको छ, मेरो प्रजा चाहिँ अब के भएको छ, नष्ट भइरहेको छ, अब उनीहरू चाहिँ एउटा कैदमा जाँदैछ, उनीहरूलाई भन भनेर यर्मियाद्वारा चाहिँ परमेश्वर बोल्नुभयो। अब उसको कुरालाई त्यहाँ के गरेको छ, इन्कार गरिएको छ। त्यहाँ झुटा अगमवक्ताहरूले पनि अब त्यहाँ चाहिँ उसलाई एउटा होइन मानिसहरूलाई चाहिँ एउटा झुटो कुराहरू गरेर चाहिँ बहकाउने कुराहरू गरेको छ। अनि अर्को कुरा चाहिँ त्यहाँ अरू धेरै मान्छेहरूले त्यहाँ यर्मियालाई चाहिँ मार्न लागिरहेको छ, उसलाई इनारमा पनि हालिएको छ। तर उसलाई साथ दिने तपाईँले त्यहाँ राम्रोसँग यर्मियाको पुस्तकलाई 38 अध्यायलाई हेर्नुभयो भने उसलाई साथ दिने एकजना व्यक्ति छ, त्यो पनि एउटा नपुंसक, बाइबलले नपुंसक भन्छ हेर्नुहोस् त, त्यो व्यक्तिले मात्र यर्मियालाई साथ दिएको छ। त्यही भएर हामी एउटा साँचो परमेश्वरलाई एउटा विश्वास गर्ने मानिसहरू हौँ है। के गर्नु हुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू त्यो हाम्रो आफ्नै जीवनमा एप्लाई गरेर हामी अरूलाई सिकाउने मान्छेहरू हौँ प्रियहरू।
आज परमेश्वरले त्यो कुराको लागि तपाईँ र मलाई एउटा बोलावट गर्नु भएको छ। त्यो कुराको लागि एउटा साक्षी हुनको लागि परमेश्वरले हामीलाई बोलाउनु भएको छ है। डाक्टर स्टिफनले के भन्छ भन्दाखेरि है, सबै मान्छेहरू चाहिँ प्रचार गर्नको लागि बोलाएको हुँदैन, तर सबै मान्छेहरू चाहिँ ख्रिस्टको गवाही हुनको लागि चाहिँ बोलाएको छ भनेर भनेको छ। तपाईँ र म चाहिँ एउटा ख्रिस्टको एउटा गवाही हुनको लागि हामी बोलाएका मानिसहरू हौँ। त्यो हामी त्यो गवाही हुँदै गर्दाखेरि तपाईँ र मैले धेरै कुराहरू हामीले च्यालेन्ज गर्नुपर्छ, धेरै कुराहरू हामीले उ गर्नुपर्छ। तर त्यो कुराहरू गर्दै गर्दाखेरि आज एउटा प्रभुका जनहरू जस्तै आफ्नो कुनै पनि फिक्री नगरिकन है, तपाईँले चाहे यर्मियालाई हेर्नुहोस्, चाहे हिजकेललाई हेर्नुहोस्, चाहे बाइबलमा होइन तपाईँले दानियललाई हेर्नुहोस्, उनीहरू राजासँग पनि च्यालेन्ज गर्न डराएको छैन क्या। परमेश्वरले भन बोल भनेपछि उनीहरूले के गरेको छ? बोलेको छ। तर हामी के गर्छौँ? मान्छेको डर राख्छौँ प्रियहरू। हामी के गर्छौँ? मान्छेलाई खुसी पार्न खोज्छौँ होइन। त्यही भएर हाम्रो त्यो सबैभन्दा समस्या त्यो हो। अनि वचनले हामीलाई भन्छ कि एउटा परमेश्वरको एउटा भयमा रहने कुराहरू, परमेश्वरको एउटा डरमा रहने कुराहरू छ नि सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा छ। अनि आज हामी कस्तो छौँ विचार गरौँ। आउनुहोस् हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो असल बुवा हुनुहुन्छ, तपाईँ हाम्रो साँच्चै नै एउटा असल पिता हुनुहुन्छ। हामीलाई कहिले पनि नत्याग्नुहुने, हामीलाई कहिले पनि नछोड्नुहुने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। जब जब हामी गलत बाटोमा जान्छौँ, जब जब प्रभु हामी संसारको कुराहरूमा हामी जान्छौँ, जब हामी हाम्रो जीवनमा चाहिँ ज्ञानको कमीले हामी नष्ट हुन खोज्छौँ, प्रभु तपाईँको वचनबाट हामीलाई होसियार गराउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु हामीलाई सुधार गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनकि तपाईँले हामीलाई साँचो प्रेम गर्नुभएको छ। त्यही भएर त प्रभु तपाईँले हामीलाई ताडना दिनुहुन्छ, हामीलाई होसियार गराउनुहुन्छ। अनि प्रभु आज हाम्रो बिचमा तपाईँ परम प्रभुले हामीसँग बोल्नु भएको छ। प्रभु हामी तपाईँ प्रभुसँग प्रार्थना गर्छौँ। कतिवटा कुराहरूमा हामीले तपाईँको हृदयहरूलाई दुखाएका छौँ। आज हामी मण्डलीले गर्नुपर्ने हाम्रो कर्तव्यहरू हामीले कतिचोटि गर्न सकेका छैनौँ र म आफैले पनि प्रभु कतिवटा कुराहरूमा तपाईँलाई चित्त दुखाएको छु। प्रभु हामी यस समय तपाईँको चरणमा आउँछौँ। तपाईँको वचनले हामीलाई स्पष्टसँग बताएको छ, मेरो प्रजा मेरो ज्ञानको कमीले गर्दाखेरि उनीहरू नष्ट भइरहेको छ। प्रभु हामीलाई तपाईँको बुद्धिको खाँचो छ, तपाईँको ज्ञानको खाँचो छ प्रभु। अनि तपाईँलाई पहिलो स्थान दिने कुराहरूमा, तपाईँलाई आदर गर्ने कुराहरूमा, तपाईँलाई प्रेम गर्ने कुराहरूमा हामीलाई सिकाउनु भएको होस्। अनि प्रभु तपाईँले हामीलाई जुन कुराको लागि एउटा बोलावट गर्नुभएको छ, जुन जीवन हामीलाई दिनुभएको छ, अनि यो जीवन जिउँदै गर्दाखेरि प्रभु हाम्रो जीवनमा धेरै प्रकारको चुनौतीहरू आइराखेको छ। प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सम्हाल्नुहोस्। हामी आफैमा पर्फेक्ट छैनौँ परमेश्वर, अनि हाम्रा सबै कुराहरूमा तपाईँले हस्तक्षेप गर्नुभएको होस्। हाम्रो मण्डलीलाई तपाईँले हस्तक्षेप गर्नुभएको होस् प्रभु। हामी तपाईँसँग प्रार्थना गर्छौँ। प्रभु हामी तपाईँलाई विशेष धन्यवाद चढाउँदछौँ यो समयको लागि, तपाईँ हामीसँग बोल्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता। हामी तपाईँलाई सधैँ आदर गर्न सकौँ, हामी सधैँ तपाईँलाई प्रेम गर्न सकौँ पिता। त्यो हृदयहरू हामीलाई दिनुभएको होस्। धन्यवाद दिन्छौँ हामीसँग तपाईँ बोल्नुभएको लागि र सबै कुराहरूमा प्रभु तपाईँको सहायता अनुग्रह माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। बाँकी समय लिन सक्नुहुन्छ।